आज हामी एउटा ऐतिहासिक घडीमा उपस्थित भएका छौँ। हामी नेपालको राजनीतिक आन्दोलनमा लामो समयदेखि राष्ट्रिय स्वाधीनता र जनताको मुक्ति अर्थात् जनताको लोकतन्त्रको निम्ति लामो आन्दोलन गऱ्यौँ, हाम्रा पुर्खादेखि हामीसम्म आइपुग्दा। र आज हामी एउटा ऐतिहासिक अवसरमा छौँ। म सम्झिन्छु, हामीले जनताको अधिकार, जनताको लोकतन्त्रको कुरा गर्दा 2065 साल जेठ 15 गते यही हलमा हामी आफै सहभागी, हामी समेत सहभागी बनेर गणतन्त्रको घोषणा गर्दाखेरि एउटा जनताको लोकतन्त्र, जनताको गणतन्त्र प्राप्त गर्दा एउटा गौरवको अनुभूति भएको थियो। आज ठिक हामी राष्ट्रिय स्वाधीनताका धेरै विषयहरू छन्, कैयौँ विषय बाँकी छन्, हामीले हल गर्नुपर्ने छ। तर नेपालको आफ्नै सीमा हामीले नालापानीको युद्धमा हाम्रा पुर्खाहरू पराजित भएपछि भएको सुगौली सन्धिबाट खुम्चेको नेपालको जो एउटा सीमा थियो, लिम्पियाधुरा काली नदी पश्चिम नेपालले दावा गर्ने छैन भन्ने सुगौली सन्धिको धाराले सिङ्गो महाकाली हाम्रो हो भन्ने कुराको पुष्टि गर्ने जो एउटा ऐतिहासिक एउटा हाम्रो तथ्य प्रमाण हो, त्यसका आधारमा नेपालले उपभोग गरेको, नेपालले त्यसको अभ्यास गरिराखेको जमिन कालखण्डमा जाँदा अब त्यो चाहिँ फेरि भारतले लिएको लिखितमा प्रमाण भेटिएको मलाई जानकारी छैन। तर 1965 को नेपाल चीन युद्धको बेला भारतले युद्धको समयलाई मागेर तात्कालीन शासकहरूले दिएको भनेर सुनिन्छ। प्रमाण सरकारले खोजी गर्ला। त्यो 62मा मात्रै आएर भारतीय सेना बस्दै क्रमशः त्यसलाई विस्तार गर्दै गर्दै धन्नै 650 भन्दा बढी स्क्वायर फिटको जमिन अहिले भारतले हडपेर बसेको एउटा जुन स्थिति थियो र पहिले नेपालको नक्सामा भएको 11-12 सालका पाठ्यपुस्तकमा हेर्दाखेरि पाठ्यपुस्तकमा देखिने तर 30-32 सालबाट गएर हराएको, नक्सामा पनि हराएको जमिनलाई चाहिँ अहिले सरकारले प्रस्ताव गरेर संविधान संशोधन गरेर नेपालको नक्सा परिवर्तन गरेर संविधानको अनुसूचीमा नै राख्ने गरेर संविधानको जुन एउटा संशोधन गर्ने प्रस्ताव लिएर अब हामी पारित गर्दैछौँ। यो नेपालको राष्ट्रियताको हिसाबले चाहिँ आम नेपाली जनताका निम्ति चाहिँ एकदम गर्व र खुसीको अवसर हो। म पनि यसमा खुसी व्यक्त गर्न चाहन्छु। निश्चय नै यो कुरामा अहिले फेरि हाम्रो एउटा नयाँ हामी नेपाली राजनीतिक उसमा मतलब समसामयिक स्थितिमा चाहिँ एउटा नयाँ हाम्रो मान्यता छ। खास गरेर पछिल्ला राजनीतिक आन्दोलनहरूमा राष्ट्रिय सहमति, चाहे सत्तापक्ष होस् प्रतिपक्ष होस्, हाम्रो चाहिँ राजनीतिक सहमति सहकार्य गर्ने जो एउटा परम्परा छ र विगतमा कैयौँ सन्दर्भमा ती पुरा भएका छन्। अहिले यति बेला आउँदा सिंह जनता, संसद, संसदमा भएका सबै पार्टीहरू सरकारले लिएको संशोधन प्रस्तावमा ऐक्यबद्धता गर्ने जुन कुरा छ, यो एउटा इतिहासको गर्वपूर्ण अवसर हो र हामी सबैले त्यो भूमिका पुरा गरेका छौँ। र आज नेपाली जनता अत्यन्तै खुसी र हर्ष प्रकट गरिराखेका छन्। र अब यो अभिभारा पुरा गरिसकेपछि हामी आज संविधान संशोधन हुन्छ, अनुसूचीमा यो परिवर्तन हुन्छ, लोगोमा निशान छापमा परिवर्तन हुन्छ। तर अब भूगोल ल्याउने कुरा, जमिन ल्याउने कुरा जो सबैले सचेततापूर्वक सकारात्मक ढङ्गले उठाइराख्नु भएको छ, त्यतापट्टि लाग्नै पर्छ। त्यो हाम्रो हो, तथ्य प्रमाण सबैले पुष्टि हुन्छ। मैले आफूले व्यक्तिगत हिसाबले नै अध्ययन अनुसन्धान गर्दा नापी विभागका कैयौँमा भएका र केही अभियन्ताहरूले खोजेका प्रमाण हेर्दाखेरि 100% हाम्रो छ। अब यसको कार्यान्वयनमा पनि आजको जुन एउटा जनमत छ, होल जनमतको केन्द्रीकृत अभिव्यक्ति यो जनताको सङ्घीय संसद हो। यहाँ जुन ढङ्गको एकमना एकता भएको छ, सर्वसम्मत भएको छ, यो तागत र यो बलबाट अब फेरि हाम्रो जमिनको उपभोगमा ल्याउने कुरा र मेरा पूर्ववक्ता सांसदले बोले जस्तै अब हामी 21औँ शताब्दीमा आइसक्यौँ। यो 21औँ शताब्दीमा आउँदाखेरि अब खुला सीमा सायद हुन्न। हामीलाई कोरोनाले एउटा पाठ सिकाइदिएको छ। कोरोना त 2-4 महिनामा, 8-10 महिना, 1-8 वर्षमा जाला, तर नेपालको सार्वभौम स्वतन्त्रता, भौगोलिक अखण्डता कालान्तर कालान्तरसम्म रहनेछ। अब त्यसलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नै पर्दछ। मैले समाचारमा सुने, ठोरी गाउँपालिकाको एउटा वडा अध्यक्षले आफ्नो ओडाको बजेट 4 किलोमिटर आफ्नो नेपाल भारत बीचको सीमालाई चाहिँ उहाँले फलामे बार लाउनु भएको छ। यसलाई पनि हामीले जसरी जमिन फिर्ताका निम्ति अब दोस्रो कदम भनेको कूटनीतिक वार्ता संवाद हो। हामी तेस्रो चौथोमा जान नपरोस्, हामी कामना गर्न चाहन्छौँ। किनकि त्यसपछिको त्यो जमिन ल्याउने वार्ता प्रक्रियापछि अब सीमालाई नियमन गर्ने र दुई देशका जनतालाई सहज ढङ्गले आउन जान मिल्ने गरेर निश्चित नाकाहरू राखेर अनि अरू चाहिँ हामीले अब सीमालाई चाहिँ तारबार गर्ने कुरातिर जानै पर्दछ। र मलाई के विश्वास छ भने हामीले कसैको एक इन्च जमिन खोसेका छैनौँ। हामीले त हाम्रो ठुलो भूभाग गुमाएर बचाएको जमिन हो हाम्रो पुर्खाले, त्यो जमिनमा हामीले अपनत्व खोजेका छौँ र यसको सबभन्दा मर्म त हाम्रो छिमेकी राष्ट्र भारतले बुझ्न सक्दछ। 300 वर्ष जो ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट प्रवेश गरेको ब्रिटिस, पछि ब्रिटिस साम्राज्यवादको 300 वर्षमा बसेको अझै त्यो पुस्ताका मान्छे भारतमा जिउँदै छन्, किनकि उनीहरू गएको केवल 76-77 वर्ष मात्रै भएको छ। मलाई लाग्छ ती मान्छे नै अझै छन् र तिनैका दोस्रो पुस्ता अहिले शासन सञ्चालनमा छन्। र राष्ट्रिय स्वाधीनताको कुरा, भौगोलिक अखण्डताको कुरा, स्वतन्त्रता र स्वाभिमानको कुरा र दुई देशीय सम्बन्धको समानताको कुरा हामीले भन्दा बढी भारतले बुझ्छ, बुझ्नुपर्छ। अहिले भर्खर यत्रो लकडाउनको बेला छ, भारत हामीले भन्दा बढी कोरोनाको सामना गरिराखेको छ। अहिले पाकिस्तानसित उसको सीमामा विवाद भइराखेको छ, चीनसित विवाद भएको छ र वार्ता गरिराखेको छ। मैले सुनेअनुसार 10-15 दिनका बिचमा पहिलो चरणको वार्ता सकेर दोस्रो वार्ता हुँदैछ। नेपालसित किन बहाना खोज्ने? कुनै प्रकारको बहाना नखोजियोस्। नेपाली जनताको यो एकता, यो राष्ट्रिय एकता र यो सुदृढ राष्ट्रिय एकतालाई चाहिँ बडो राम्रोसित मनन गरियोस् र सबै जनताले नेपाल सरकारलाई, नेपाल अहिलेको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन अभिमत दिएको छ त्यो अभिमतलाई राम्रोसँग बुझोस्। त्यो तागतमा सरकारले वार्ता संवादबाट अब जमिन ल्याउने ऐतिहासिक प्रक्रियालाई पनि अगाडि बढाओस्। म शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की मान्यज्यूको समय 3 मिनट रहेको छ र यसपछि मान्य श्री गोकर्णराज विष्ट।